हेलो हेलो, नमस्कार नमस्कार तपाईँहरू सम्पूर्णलाई। अहिले देखिरहेको भवन भनेको चाहिँ हिमशिखर विकास केन्द्र बेलाका नगरपालिकाको वार्ड नम्बर 8 अन्तर्गत रहेको यो पुरानो चाहिँ सामुदायिक क्लब घरको भवन हो। यसरी बनेको छ यो विगत सन् 2057 सालमा स्थापना भएको यो हिमशिखर विकास केन्द्र अहिले निरन्तर रूपमा अगाडि बढेर अहिले चाहिँ आफ्नो यस लगभग लगभग 20 वर्षभन्दा बेसीको चाहिँ अन्तरालमा दुई तला को चार कोठे भवन निर्माण पूर्ण रूपमा सम्पन्न भएको छ। यसैको आडमा चाहिँ राधाकृष्ण मन्दिर पनि छ। उतापट्टि सानो मन्दिर छ भनेदेखि यता चाहिँ अब यो बेसासन चाहिँ हो यो मेन प्रवेशद्वार। आजको सानो समाचार चाहिँ आज 2082 साल साउन महिनाको चाहिँ 17 गते राति यहाँ चाहिँ अब हात्ती यही बाटो भनौँ न, अब यही बाटो उता पश्चिमपट्टिबाट आइरहँदाखेरि राति यात्रा हात्ती हिँड्ने क्रममा यहाँ अलिकति क्षति पुर्याएको अवस्था छ भनौँ न। यो राखिएको त्यो यो लगाइएको यो माथिको त्यो फलामको चाहिँ तपाईँको त्यो घेरा भनौँ न, यसलाई अलिकति बङ्ग्याएर यो अलिकति यहाँ क्षति पनि हुन गएको टुटेको छ। यसरी चाहिँ यो रडै बाङ्गिने गरी यतापट्टि पनि यसरी यो चाहिँ बङ्ग्याएर हात्तीले चाहिँ यति क्षति पुर्याएर अब यति यहाँबाट चाहिँ यसै यसै तल कर्कले खेल मैदान भएपट्टि गएर चाहिँ हात्ती राति यही बाटो हिँड्दाखेरि चाहिँ यति क्षति पुर्याए। सँगसँगै आज राति त अब धेरै यो गाउँटोलमा धेरै ठाउँमा धेरै धेरै घरहरूमा प्रवेश गरेर अब धान, मकै, तोरी, चामल लगायतका चाहिँ खाद्यान्न चिजहरू खाएर क्षति गरेर नष्ट गरेर गएको अवस्था छ। बिहानै यहाँ इलाका प्रहरी कार्यालय बेलाका उदयपुरको प्रहरी टोली आइवरी अनुगमन गरेर निरीक्षण गरेर पनि स्थलगत निरीक्षण गरेर पनि गइसक्नु भएको छ। क्षतिपूर्तिको विवरण कलेक्सन गरिवरी चाहिँ यस्तै छ यहाँ। अब आजकलको समयमा चाहिँ अब यो हात्ती प्रवेश गरेर चाहिँ गाउँका स्थानीय रूपमा बसोबास गर्नुभएका गाउँले दाजुभाइहरूलाई चाहिँ दुःख दिने काम भइरहेको छ हात्ती मार्फत भनौँ न। त्यस कारणले गर्दाखेरि अब यो रोकथाम कसरी हुन्छ, बाली नाली क्षति गर्ने, लगाइएका बोट बिरुवाहरू कोला, सुपारी यस्ता यस्ता बाँसहरू चाहिँ धेरै ठाउँमा क्षति गरेको आज मैले आफै पनि बिहान यो घुमिरहँदाखेरि पाएँ, देखेँ। यस्तै छ आजको यो सानो भिडियो मार्फत तपाईँहरूलाई देखाउन खोजेको कुरा यिनै हुन्। अब हिजो पनि एउटा भिडियो अपलोड गरेको छु र यो भिडियो हेर्नु होला। यो मैले चाहिँ ल यसै गरी तपाईँहरूलाई अघि पनि देखाएँ र चट्ट घुमाएपछि यो सेती खोलाको माथि मदन भण्डारी राजमार्गबाट आएको बाटो भनौँ न, यो चाहिँ अब सेती खोलाको स्कुलबाट सिधै आएको बाटो, यो अब क्लब घरकै यहाँसम्म भनौँ न, यही बाटोको यहीँ मुखसम्म यहीँसम्म चाहिँ ग्राभलिङ पनि भएको छ, वाल पनि भएको छ होइन। यो चाहिँ यहीँसम्म वाल पनि भएको छ र यहाँ चाहिँ अलिकति यहाँ यो जग्गा विवादको कारणले गर्दा बाटो निर्माण चाहिँ यता र उता कतापट्टि हुने भन्ने विषयमा अलिकति यहाँ लगभग झन्डै 100 मिटर जति बाटो चाहिँ ब्लक भएको अवस्था छ। यहाँ बाटो निर्माण भएन, यसपालि त्यत्तिकै होल भएर रह्यो। यहाँ बाटो ठाउँ ठाउँमा यो बाटो रिङ रोड पनि बन्दै गर्दा ठाउँ ठाउँमा बाटोहरू चाहिँ बनेको, नाली बने के भन्छ वाल बनेको अवस्था छैन। अलि माथि पनि त्यस्तै 50, 100, 60 मिटर जति चाहिँ छोडिएको अवस्था छ। अब यो तपाईँलाई यो देखाउँदै गर्दाखेरि अब यहाँबाट चट्ट यो यसरी बाटो घुमेर गएर यही घरको अगाडिपट्टिबाट चाहिँ बाटो माथि मदन भण्डारी राजमार्ग यो घरको जुन अगाडिपट्टिको भागमा जुन हाइवे छ त्यहाँसम्म टच हुन्छ। र यसरी घुमाएर हेरिरहँदाखेरि आज राति चाहिँ हात्तीले क्षति पुर्याएको चाहिँ यो एकजना स्थानीय दाजुभाइको चाहिँ यो किचनमा यसरी चाहिँ यो काठको तख्ताहरू पनि उकाएर यसरी भाँचेर यहाँबाट खाद्यान्न लगायतका चिजहरू खाने र क्षति गर्ने कामहरू भएको छ। ल तपाईँलाई यो सानो भिडियो मार्फत म देखाउँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।